घरमा चाहिँ 5 जना छोरा छ, काठमाडौँमै छन् हैन, छिमेकीको एकजना छोरा छन् भने घरको 5 जना छोरा भन्दा नि छिमेकीको छोरा काम लाग्छ क्या।
भाग्य न्यौपाने र अरू पत्रकार बिचमा चाहिँ फरक चाहिँ के त?
नाम मात्रै फरक हो, भाग्य न्यौपाने अरू पत्रकारमा अब नाम फरक हो, काम एउटै हो।
हजुर
अशोक भाइले त 10 वर्ष त रोडमै गीत गाएको थियो नि त, 6-7 वर्ष जति त उसले।
हजुर हजुर हजुर
त्यो कारणले मैले मेरो आत्माले चाहिँ के गर्छ भने एक दिन चाहिँ संसार जित्छ जस्तो लाग्छ। एउटा भूमिका चाहिँ केही न केही गर्नुपर्छ, यहाँबाट केही न केही काम गर्नुपर्छ, जीवनमा जिएको जीवन पनि केही अर्थपूर्ण जिउनुपर्छ भनेर चाहिँ प्रेस नै यही चुज गरेको हो।
जस्तो
दर्शक भगवान हुनुहुन्छ, उहाँहरूले चाहिँ आत्तिएर हुन्छ नि, आफ्नो गोजीमा पैसा छैन भने नि हो यी दुखीलाई बचाउनुपर्छ, उहाँहरूको लागि सपोर्ट गर्नुपर्छ भनेर एउटा नेपालीपन नेपाली मन चाहिँ उहाँहरू चाँडै दिनुहुन्छ।
हजुर
बिजी भन्नाले त्यस्तो बिजी पनि होइन, बिजी हुन पाए त अझ राम्रो हो होइन, बिजी ठिक्क बिजी भनौँ न।
हजुर हजुर हजुर
एउटा हाम्रो देश मात्रै छ होला क्या विश्वमा जुन चाहिँ एकले अर्कालाई हेर्ने नजर एकदम सकारात्मक। मेचीको मान्छे महाकाली घुम्नु र महाकालीको मान्छे मेची घुम्नुमा एउटा नेपालीपन छ त्यहाँनिर, यो यहाँको हो त्यो त्यहाँको भन्ने चाहिँ हुँदैन।
हजुर
अशोक दर्जीकै पनि मैले पहिलो भिडियो लिनको उहाँकै आँगनमा आएर लिएको थिएँ, जुन बेलडाङ्गी रोडमा चाहिँ शिविरमा चाहिँ उहाँले गीत गाइरहेको ठाउँमा चाहिँ त्यहाँ आएर लिएको थिएँ भने चाहिँ आजसम्म हामीले ती त्यस्ता प्रतिभाहरू ल्याउँदाखेरि चाहिँ कुनै पनि चार्ज लिँदैन।
हजुर बेलडाङ्गी शिविरमा। हजुर हजुर
जति पनि अब युट्युब अर्निङ आफ्नो ठाउँमा छ त्यही पैसाले म्यानेज गरेर ती प्रतिभाहरूको घरसम्म पुगाएर सकेसम्म उहाँहरूलाई सपोर्ट गरेर अझ धेरै सपोर्ट गरेर काठमाडौँसम्म लाने कोसिससम्म गर्छौँ।
हजुर। नमस्कार, तपाईँहरूलाई 101 नेपालको अर्को एउटा भागमा स्वागत छ। अनि आज चाहिँ म एकजना विशेष अतिथिसँग कुराकानी गर्न गइरहेको छु। हजुर नमस्ते।
नमस्कार हजुर, अनि सबै 101 जो युट्युब च्यानल जुन उपत्यका बाहिरबाट राम्रो चलाउनु भएको रहेछ, सबैलाई धेरै धेरै धन्यवाद होइन। अनि दर्शकहरूलाई पनि नमस्कार गर्न चाहन्छु। म भाग्य न्यौपाने, एकदमै खुसी लागेको छ है।
हजुर, अनि तपाईँ यो पूर्व कहिले आउनुभएको केही बताइदिनुहोस् न।
म पूर्व चाहिँ मम्मी बिमारी हुनुहुन्थ्यो, त्यस विशेषमा मेरो विराटनगरमा आमा बिमारी भइसकेपछि काठमाडौँका चिजहरूलाई छोडेर म यहाँ आएको थिएँ।
हजुर
अनि हस्पिटलमा आमालाई केही सन्चो भइसकेपछि चाहिँ अहिले काठमाडौँमा बखत बिष्ट र उहाँको त्यो चर्चा परिचर्चा धेरै छ। अनि यहाँ आउँदाखेरि चाहिँ लेटाङ भन्ने ठाउँमा चाहिँ त्यस्तै जोडी भेट्यो है, कमजोर पारिवारिक अवस्था छ, उहाँहरूको जोडीले अहिले जीवन चलाउन गाह्रो परिरहेछ भन्ने सुन्ने बित्तिकै चाहिँ म आमालाई भने है कस्तो छ अहिले भन्दाखेरि त जान त त्यहाँनिर होइन, म ठिक छु अहिले, अब अस्तिभन्दा अलिक ठिक छु भनिसकेपछि चाहिँ म उहाँहरूलाई भेट्नको लागि उहाँहरूको घरमै आएको छु आज चाहिँ।
हजुर हजुर हजुर। जस्तो कि तपाईँ त अहिले नेपालको एकदम बिजी सेड्युलको मान्छे मानिन्छ नि, जस्तो कि तपाईँ गाउँ गाउँमा नयाँ प्रतिभाको खोजी होइन, अनि दुःखमा परेको मान्छेहरूको केही यथाशक्य सहयोग अथवा नेपालीहरूको लागि सहयोग गरौँ भन्ने एउटा भावनाको लागि लागि पर्नुभएको छ।
हजुर,
कस्तो लाग्छ यो क्षेत्रमा यसरी काम गरिराख्दा?
बिजी भन्नाले त्यति साह्रो बिजी त होइन, एउटा कर्म हो है।
हजुर हजुर
बिहान उठेदेखि राति सुतुन्जेलसम्म मान्छे जो कोही बेरोजगार पनि बिजी नै हुन्छ, यताउता घुमे पनि।
हजुर
अब मेरो चाहिँ विशेष अब के काम गर्छु भन्ने सबै कुरा क्यामेरामै देखिन्छ।
हजुर
बिहानदेखि बेलुकासम्म प्रायः कामहरू चाहिँ मैले त्यही अब भिडियोमै हुन्छ, कसलाई कहाँ गएर कति सहयोग गर्ने, उहाँहरूको कस्तो छ अवस्था, कोहीसँग कस्ता प्रतिभा छन् भने कसरी मिडियामा ल्याउने, कुन चिजहरू चाहिँ आज ल्याउने, कुन चिजहरू चाहिँ भोलि ल्याउने भन्ने हुन्छ नि, इम्पोर्टेन्ट हुन्छ नि।
हजुर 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 हजुर
हो त्यस्तै चिजहरूमा म चाहिँ प्रायः देशका हरेक ठाउँहरूमा पुग्छु। त्यसै क्रममा आज पनि यहाँ आएको छु है।
हजुर
यहाँको चाहिँ अब त्यही तपाईँलाई भनिसकेँ होइन। त्यस कारणले यस्तै छ, बिजी भन्नाले त्यस्तो बिजी पनि होइन, बिजी हुन पाए त अझ राम्रो हो होइन, बिजी ठिक्क बिजी भनौँ न होइन।
हजुर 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 हजुर। अनि जस्तो कि तपाईँ यसरी नेपाल घुम्दै जाँदाखेरि कति दुःख पनि झेल्नुपर्ने हुन्छ नि त, कति दुःख झेल्नुपर्ने हुन्छ, कति ठाउँहरू पुग्नुपर्ने हुन्छ होइन।
हजुर हजुर,
त्यो ठाउँ पुगिराख्दाखेरि जस्तो मान्छेहरूले दिने रेस्पोन्स होइन, त्यो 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 देख्दा चाहिँ तपाईँलाई कस्तो के लाग्छ?
एउटा म यहीँबाट पनि भन्न सक्छु, एउटा हाम्रो देश मात्रै छ होला क्या विश्वमा जुन चाहिँ एकले अर्कालाई हेर्ने नजर एकदम सकारात्मक।
हजुर
भनेपछि नि म हरेक ठाउँमा जाँदाखेरि त्यहाँ म चाहिँ अलिकति छिटै घुलमिल हुन्छु सबैसँग।
हजुर
त्यस कारणले आफू अनुसार हुन्छ संसार भनिन्छ नि।
हजुर
म कसैसँग गएर रिसाएँ भने ऊ त्यस पछाडि मसँग रिसाउने हो नि त होइन।
हजुर हजुर
त्यस कारणले म चाहिँ हरेक ठाउँमा गएर चाहिँ चाहे बच्चा होस् चाहे वृद्ध होस् होइन, उहाँहरूसँग घुलमिल छिटै हुन्छु, त्यो ठाउँको व्यक्तिहरूसँग हुन्छु र त्यस कारण मलाई त खासै त्यस्तो असर आजसम्म परेको छैन।
हजुर
र देशको जहाँसम्म लाग्छ मेचीको मान्छे महाकाली घुम्नु र महाकालीको मान्छे मेची घुम्नुमा एउटा नेपालीपन छ त्यहाँनिर, यो यहाँको हो त्यो त्यहाँको भन्ने चाहिँ हुँदैन।
हजुर
त्यस कारणले अप्ठ्यारो भन्ने केही पनि छैन।
हजुर हजुर
अझ डिफ्रेन्ट मान्छेहरूसँग भेट हुन्छ, उहाँहरूसँग उहाँको त्यहाँको त्यहाँ वरिपरिको बारेमा सुन्दा बोल्दाखेरि छुट्टै आनन्द चाहिँ हुन्छ।
हजुर
किनभने हाम्रो देशको बारेमा हामीलाई थाहा हुन्छ नि त, महाकालीमा यस्तो यस्तो चिजहरू रहेछ, मेचीमा यस्ता यस्ता चिज रहेछन्, बिचका जिल्लाहरूमा यस्ता यस्ता चिज रहेछन् भनेर त्यो घुम्न पाउँदाखेरि चाहिँ एकदमै राम्रो पनि हुन्छ र रमाइलो पनि हुन्छ है।
हजुर, तपाईँ अधिकांश जिल्ला घुमिसक्नु भएको छ है नेपालको?
अधिकांश चाहिँ छैन, धेरै नै चाहिँ घुमिसक्यो। किनभने म प्रतिभाको कल आउँछ, कुनै पनि व्यक्ति अप्ठ्यारोमा छ भने उहाँहरूको घर आँगनमा पुगेर मैले इन्टरभ्यू लिन्छु। आजसम्म म धेरै ठाउँको प्रतिभाहरू जस्तै अशोक दर्जीकै पनि मैले पहिलो भिडियो लिनको उहाँकै आँगनमा आएर लिएको थिएँ, जुन बेलडाङ्गी रोडमा चाहिँ शिविरमा चाहिँ उहाँले गीत गाइरहेको ठाउँमा चाहिँ त्यहाँ आएर लिएको थिएँ।
हजुर, बेलडाङ्गी शिविरमा। हजुर
भने मलाई कन्टेन्ट यहाँ यस्तो ठाउँ छ, यहाँ एउटा गरिब दुखी यस्तो अवस्थामा छ, एउटा राम्रो प्रतिभा चाहिँ गाउँमै लुकेर बसेको छ, क्यामेरा आजसम्म त्यहाँ पुगेको छैन, उहाँको प्रतिभालाई मिडियामा आइसकेको छैन भनेपछि चाहिँ म अनि मेरो टिम चाहिँ जान्छ। र यहीँबाट पनि भन्न चाहन्छु, आजसम्म हामीले ती त्यस्ता प्रतिभाहरू ल्याउँदाखेरि चाहिँ कुनै पनि चार्ज लिँदैन। जति पनि अब युट्युब अर्निङ आफ्नो ठाउँमा छ, त्यही पैसाले म्यानेज गरेर ती प्रतिभाहरूको घरसम्म पुगाएर सकेसम्म उहाँहरूलाई सपोर्ट गरेर अझ धेरै सपोर्ट गरेर काठमाडौँसम्म लाने कोसिससम्म गर्छौँ।
हजुर
त्यो कारणले धेरै ठाउँहरू घुम्ने अवसर मिल्यो, धेरै प्रतिभाहरूलाई ल्याउन पाइयो तातो खबर मार्फत है।
हजुर हजुर
धेरैले सपोर्ट गरिदिनु भयो। दर्शकहरू त भगवान् बराबर हुनुहुन्छ हाम्रो नेपाली दर्शकहरू, किनभने उहाँहरूले हामीले ल्याएका चिजहरूलाई, यी चिजलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, यी प्रतिभालाई माथि पुर्याइदिनु होला, यी गरिब दुखीहरूलाई जो चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ सपोर्ट गरेर अब एउटा जीवन जिउने वातावरण मिलाइदिनु भन्दा दर्शक भगवान् हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले चाहिँ आत्तिएर हुन्छ नि, आफ्नो गोजीमा पैसा छैन भने नि हो यी दुखीलाई बचाउनुपर्छ, उहाँहरूको लागि सपोर्ट गर्नुपर्छ भनेर एउटा नेपालीपन नेपाली मन चाहिँ उहाँहरू चाँडै दिनुहुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि गरेका कामहरूले एकदम राम्रो सफल भयो, सपोर्ट पाइयो, ठाउँहरू पनि धेरै ठाउँ गइयो, आनन्द महसुस हुन्छ नि, त्यो चाहिँ भएको छ।
हजुर। जस्तो कि तपाईँले अशोक दर्जीको भिडियो बनाइराख्दाखेरि त्यो सोच्नु त भएको थिएन नि त, अशोक दर्जी आजको जुन स्थानमा छ होइन, त्यो भिडियो बनाउँदै गर्दा त्यो लेभलको सोच्नु त भएको थिएन होइन।
हजुर हजुर।
अनि त्यो लेभलको पुगिराख्दा त्यो हुन्छ नि, आफूले बनाएर त्यो लेभल पुग्दा चाहिँ कस्तो खालको त्यो हुन्छ नि?
हो, त्यो कस्तो हुन्छ भने एउटा वृक्ष रोपिसकेपछिको त्यसको फलको कल्पना त हुन्छ, तर अशोक दर्जी भाइमा चाहिँ मैले के देखेको थिएँ भने ऊमा चाहिँ केही न केही छ जस्तो लाग्छ।
हजुर
किनकि 8 वर्ष उसले सडकमा गाएको एउटा प्रतिफल चाहिँ एउटा राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर
किनकि हामी वैशाखमा एडमिसन गरेर चैतमा इक्जाम दिँदाखेरि त त्यो 8-10 महिनाको अन्तरालमा त एउटा केही न केही अपेक्षा गर्छौँ भने अशोक भाइले त 10 वर्ष त रोडमै गीत गाएको थियो नि त, 6-7 वर्ष जति त उसले।
हजुर हजुर हजुर
त्यो कारणले मैले मेरो आत्माले चाहिँ के गर्छ भने एक दिन चाहिँ संसार जित्छ जस्तो लाग्छ। किनकि हार्नु त उसले 8 वर्ष सडकमा हारिसकेको थियो नि त, सबैसँग हात फिजाइसकेको थियो, अब चाहिँ उसले प्रतिभा बेच्छ जस्तो लाग्थ्यो मेरो हिसाबमा होइन।
हजुर हजुर हजुर
तर जहाँसम्म लाग्छ अशोक फर्किँदैन, अब अशोक चाहिँ अझ धेरै हुन्छ नि माथि, अझ भन्दै अझ धेरै पुग्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यही कारणले कल्पना चाहिँ केही नै थियो, तर यति धेरै हुन्छ भन्ने चाहिँ थिएन है।
हजुर।
किनभने अहिले त अशोक भाइको बारेमा त सबैलाई चासो छ, गाउँ गाउँमा चाहिँ सबैले चिन्नुहुन्छ, वर्षौँ पुराना कलाकार जस्तो तरिकाले चिन्नुहुन्छ। त्यो कारणले यति धेरै एक्सपेक्ट त छँदै थिएन।
अलिकति व्यक्तिगत कुरा गरेँ है मैले तपाईँसँग।
हजुर, हुन्छ हुन्छ।
हजुरको यो पत्रकारिता यो थाल्नुभएको चाहिँ हजुरले कति भयो केही भन्दैन?
एकदमै यसको अन्तराल एकदमै छोटो छ, करिब टाइममै लाने भने त 2 वर्ष हाराहारी मात्रै भयो होला।
हजुर
पत्रकारिताको बारेमा म अध्ययन पनि पत्रकारिता होइन, म म्यानेजमेन्टको स्टुडेन्ट हो, यता कुलिनरीको स्टुडेन्ट हो, यता जर्नलिजमको स्टुडेन्ट पनि होइन।
हजुर हजुर हजुर
मलाई पत्रकारिता गर्न चाहिँ के कारणले मन लाग्यो भने क्यामेरा अलिकति सहर केन्द्रित बने, क्यामेराहरू केही कलमहरू पनि गाउँमा पुग्नुपर्ने ठाउँमा पुगेनन् भन्ने मेरो एउटा व्यक्तिगत धारणा है। छन् कति गाउँमा गएर रिपोर्टिङ गर्नुहुन्छ, कति क्यामेराहरू छन्, तर म एउटा थप्ने कोसिस गर्छु।
हजुर हजुर
मेरो चिजहरू चाहिँ मैले आजसम्मका दिनहरूमा प्राय डिफ्रेन्ट नै भिडियो ल्याउने मन छ मलाई, केही न केही अर्थपूर्ण काम गर्ने मन छ भनेर म यो मिडिया फिल्डमा आएको होइन।
हजुर
सोही अनुसार सपोर्ट धेरैले गरिदिनु भयो। मेरो पहिलो पहिलो भिडियोहरू कतारमा रहेको अङ्कित परियार भन्ने जो चाहिँ राम्रो प्रतिभा थियो, उहाँलाई नेपाल झिकाएर चाहिँ राम्रो गीत रेकर्ड गराउने सोच थियो, उहाँ नेपाल आउनुभयो, 15-20वटा गीत रेकर्ड गराउनु भयो।
हजुर हजुर
त्यस पछाडि धेरै जुन अहिलेका जुन छन् नि धेरैले सपोर्ट गरिदिनु भयो र तातो खबरका कन्टेन्टहरूलाई रुचाइदिनु भयो, दर्शकहरूलाई नै धन्यवाद हो होइन।
हजुर हजुर
तर पत्रकारिताको स्टुडेन्ट होइन, पत्रकारिता मेरो म लाग्छु नै भन्ने पनि पहिले बच्चाको सपना त थिएन होइन।
हजुर।
तर बिचमा गएर चाहिँ एउटा भूमिका चाहिँ केही न केही गर्नुपर्छ, यहाँबाट केही न केही काम गर्नुपर्छ, जीवनमा जिएको जीवन पनि केही अर्थपूर्ण जिउनुपर्छ भनेर चाहिँ प्रेस नै यही चुज गरेको हो।
जस्तो कि नेपालमा तपाईँले भनिहाल्नुभयो म्यानेजमेन्टको स्टुडेन्ट भएर पनि जर्नलिजम क्षेत्रमा लागि परेको मान्छे म होइन, यति धेरै सक्सेस पाउनुभयो होइन, त्यस होइन भन्नाले सारा नेपाली जनले त तपाईँलाई त एटलिस्ट अहिलेसम्म चिन्ने बाटो त यही पत्रकारबाटै बनाउनु भयो होइन।
हजुर हजुर। सफलता छैन। पत्र त्यो एउटा
त्यो पढाइ फाल्टु ठाउँमा राखेर आफूले आफ्नो पेसाबाट सबैले चिन्ने मौका पाउनुभयो होइन।
हजुर।
अनि जस्तो कि धेरै पत्रकारहरूको बिचमा चाहिँ भाग्य न्यौपाने र अरू पत्रकार बिचमा चाहिँ फरक चाहिँ के त?
नाम मात्रै फरक हो, भाग्य न्यौपाने अरू पत्रकारमा अब नाम फरक हो, काम एउटै हो।
हजुर, सरलता सरलता हो।
मैले जुन सरलता हो, किनभने मैले यता गरिब दुखीको भिडियो बनाएँ भने सबैले दुखीकै भिडियो बनाउनु पर्छ भन्ने पनि छैन नि त।
हजुर हजुर
पत्रकारिता आफ्नो पेसा हो, यो भनेको एउटा बाटो हो होइन।
हजुर
यो बाटो जुन हामी बसेर खिचिराखेको बाटो र पल्लो बाटो पनि बाटो त बाटै हो नि त, यो भाग्य हिँड्ने बाटो होला, अर्को अर्को हिँड्ने बाटो होला होइन।
हजुर हजुर
तर अन्तर सबै पत्रकारको देशको लागि भूमिका छ होइन।
हजुर
मैले गाउँमा गएर खिचेँ भनेर अब तपाईँहरू गाउँ आउनुहोस् भन्ने होइन, सबैले आफ्नो तरिकाले चाहिँ एउटा भूमिका त निभाउनु भएको छ नि।
हजुर हजुर
त्यस कारणले म कम्पेयर गरेर म बेस्ट हो अरू होइन, मभन्दा माथि रवि दाई बेस्ट हुनुहुन्छ अरू कोही पनि छैन भन्नु मैले त्यसरी भन्दिनँ। सब पत्रकारितामा जहाँसम्म लाग्छ दिलबाट गर्ने पत्रकारहरू हुन्छ नि, उहाँहरूले दिलबाट गरेको काम सक्सेस हुन्छ, आत्माबाट गरेको कामले हरेकलाई केही न केही त सपोर्ट हुन्छ नि त।
हजुर हजुर
त्यही कारणले सबै नै मलाई त उस्तै लाग्छ होइन।
हजुर
म र अरूमा अन्तर छैन, नामै मात्रै अन्तर हो, त्यति हो।
हजुर। हस् त, यति बिजी समय पनि हामीलाई थोरै भए पनि दिनुभयो होइन, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो दर्शक जो हेरिराख्नु भएको छ उहाँहरूलाई केही भनिदिनुहुन्छ?
विशेष त धन्यवाद तपाईँलाई पनि भन्छु होइन। म यहाँ एउटा आएको यहाँ जम्का भेट भयो, चिनजान भयो, एउटै पेसाको भयो र उपत्यका बाहिर अहिले सोसल मिडियाको धेरै नै क्रेज छ, जुन चाहिँ पहिले थिएन।
हजुर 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 हजुर
अहिले चाहिँ गाउँ गाउँमा यसरी जुन अनलाइन मिडियाहरू खुलेको छ। कहिलेकाहीँ के हुँदो रहेछ भने घरमा चाहिँ कसो भने घरमा चाहिँ 5जना छोरा छ, काठमाडौँमै छन् होइन, छिमेकीको एकजना छोरा छन् भने घरको 5जना छोराभन्दा पनि छिमेकीको छोरा काम लाग्छ क्या बिमारी भएको बेलामा। भन्नुको मतलब मैले यो भने चाहिँ गाउँ गाउँमा यी खोलेका अनलाइन मिडियाहरूले भोलि तपाईँहरूलाई यही ठाउँको लागि चाहिँ सपोर्ट गर्छ। त्यही कारण चाहिँ कुन देशबाट कहाँबाट जहाँबाट हेर्दै हुनुहुन्छ हो, सानसाना जुन अहिले खुलिरहेकोलाई माया दिनुभयो भने तपाईँका क्षेत्रको भोलि उहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ। चाहिँ मोरङ जिल्लाबाट खुलेको रहेछ 101 जुन नेपाल, यहाँहरूले सब्सक्राइब गरिदिनु होला, बेललाई दबाइदिनु होला, भिडियोहरू उहाँहरूका राम्रा भिडियोहरूलाई लाइक गरिदिनु होला, नराम्रा भिडियोहरू हाल्नु भने खबरदारी स्वरूप डिसलाइक पनि गरिदिनु होला।
हजुर
त्यस कारणले अर्कोचोटि उहाँहरूले राम्रो हाल्नुहुन्छ। त्यही कारणले म अनुरोध गर्न चाहन्छु, अहिले यस्ता नयाँ जुन खुलेकाले केही न केही फाइदा हुन्छन् होइन। कतिले त च्याउसरी उम्रियो यो युट्युबहरू भन, धेरै उम्रिनु भनेको पनि राम्रो हुनु हो होइन।
हजुर हजुर
पोहोरको भन्दा यो साल चाहिँ उब्जाउ धेरै भयो भने त त्यो त हाम्रो देशको लागि त हो नि होइन।
भयो भने हजुर
त्यही कारणले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। मेरो मात्रै होइन, उहाँहरूकाहरू पनि जुन जुन भिडियोहरू आउँछन् राम्रा चिजहरूलाई सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु है त। अनि तपाईँले पनि म एकदमै धेरै धेरै धन्यवाद होइन, किनकि यहीँ बसेर पनि यसरी च्यानल खोलेर गाउँका चिजहरूलाई देखाउनु भयो।
हजुर हजुर
जसरी आज जुन चाहिँ बखत बिष्ट पछाडि गाउँमा पनि अर्का बखत भेटिए भनेर यहाँहरूले मिडियामा ल्याउनु भयो, यहाँहरूकै माध्यमले हामी गाउँसम्म आयौँ है।
हजुर हजुर हजुर
त्यस कारणले यस्ता चिजहरू खुलिन जरुरी छ। अरू अरू युट्युब च्यानलले पनि गाउँमा यस्ता यस्ता चिज छन् है भनेर देखिन जरुरी छ।
हजुर
त्यही कारणले धेरै धेरै धन्यवाद भन्छु यहाँलाई पनि है त।
हजुर। हस् त, फेरि पनि धन्यवाद।
एकदम thank you so much है त। हस् एकदम।